दाङमा साइकलप्रति युवाहरूको मोह बढ्दै गएको छ। केही समय पहिलेसम्म अधिकांश मानिसले सवारी साधनका रूपमा साइकलको प्रयोग गर्ने गरेको दाङमा पछिल्ला केही वर्ष मोटरसाइकलले साइकल विस्थापित गरेको थियो। अहिले पुनः युवाहरूमाझ साइकल लोकप्रिय साधन बनेको छ। स्थानीय युवाहरूले 30,000देखि 2.5 लाखसम्म मूल्यका साइकल प्रयोग गरिरहेका छन्। त्यति नै मूल्यमा मोटरसाइकल खरिद गर्न सकिन्छ, तर शरीरलाई स्वस्थ राख्न सहयोग गर्ने भएकाले साइकल युवा आकर्षण बनेको छ। बिहानको समयमा साइकल चलाउने मोह बढ्दै गएको छ। दाङको घोराही निवासी रोशनी थापाले साइक्लिङ सुरु गरेको एक वर्ष भयो। स्वस्थ रहन सहयोग गर्ने भएकाले विगत एक वर्षदेखि साइक्लिङ गर्दै आएको उनले बताएका छन्।
साइकल चलाउन थालेको एक वर्ष हुन लाग्यो। मेन कुरा त एकदमै इन्ट्रेस्ट भएर हो होइन, एउटा अलिकति एउटा गेम जस्तो पनि भयो एक्स्ट्रा, अनि मेन चाहिँ हार्टको लागि यसले फाइदा पुऱ्याउँछ भन्ने हो। चलाएर एउटा चाहिँ हामीले एउटा 85 किलोमिटरको राइड गरेको थियौँ। त्यसमा एउटा चाहिँ हामीले कोरा भनेर नेपालगञ्ज गएको थियौँ, त्यसमा चाहिँ 30 किलोमिटर थियो। त्यसपछि हामीले एउटा लगभग 100भन्दा माथि हामी लुम्बिनीको लागि पनि एउटा राइड गरेको थियौँ। त्यो साइकल चलाउनुले महिला पुरुष भन्ने केही छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने साइकल चलाउनुले अब अलिकति स्ट्यामिना हो। अब हामीले कतिको एक्सर्साइज गर्नेहरू, वार्मअपहरू गर्नेहरूलाई त एकदमै सजिलो हुन्छ। स्ट्यामिना जसको छ त्यसलाई चाहिँ एकदम सजिलो हुन्छ र साइकल चलाउनुपर्छ महिला पुरुष जसले पनि, सबैको लागि नै फाइदाजनक छ। मेन हार्टको लागि राम्रो हुने भएको भएर साइकल चलाउन एकदमै जरुरी छ।
अहिले दाङमा साइकलमा दैनिक 20-25 किलोमिटर यात्रा गर्नेहरू धेरै छन्, तर उनीहरूले भने साइकलका लागि लेन नहुँदा समस्या भएको गुनासो गरेका छन्। उनीहरूले साइकलले पर्यटन प्रवर्धनमा समेत सहयोग गर्ने भएकाले साइकल लेनको विकास गर्न माग गरेका छन्।
अत्यन्तै खुसी लागिरहेछ, किनकि यो तुलसी उद्योग वाणिज्य सङ्घको आयोजनामा यो जुन साइकल भनौँ र्याली आयोजना गरिएको छ, यस्ता कार्यक्रमहरूले हामीलाई एकदम उत्साहित पनि बनाउँछ र हामी विभिन्न ठाउँबाट यहाँ सहभागी भएका छौँ र भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू हुँदै जाओस् र हामीले यसलाई अझ प्रमोट गर्न सकौँ, किनकि साइकलको धेरै फाइदाहरू छ। हामीले यसलाई स्वास्थ्यको लागि, वातावरणको लागि र हामी यसलाई चाहिँ जस्तो टुरिज्ममा पनि यसले पर्यटन उसमा चाहिँ यसले पनि ठुलो भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्छ।
दाङमा साइक्लिङ गरिरहेकाहरूले नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्नका लागि तुलसीपुरदेखि पुरन्धारा झरनासम्मको 67 किलोमिटर साइक्लिङ गरेका छन्। दाङको साइकल यात्रामा महिलाहरू समेत सहभागी हुने गरेका छन्। साइकलका लागि आवश्यक लेनको विकास गर्न सके वातावरण प्रदूषण कम गर्नका साथै यसले पर्यटन प्रवर्धनमा समेत टेवा पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।